अझै अझै। ल रोक रोक।
ओहो, बिस्तारै बिस्तारै बिस्तारै।
ल।
दर्शकबिन, यतिखेर म झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा आइपुगेको छु। यो रत्नपुर भन्ने चोकमा छु र मसँग चाहिँ आज एउटा विशेष प्रतिभा छ, जुन प्रतिभा यहाँहरूले हेर्नुभयो होला हाइलाइटमा। अब यो प्रतिभा देखिरहँदाखेरि यहाँलाई जिज्ञासा होला, यो चाहिँ नेपालमा बस्ने 21 वर्षका युवाले बनाएको यो जिप कार हो, जुन तपाईँहरूले देखिराख्नु भएको छ। यो अलिकति यहाँ देखाइदिनु होला क्यामेरा। यो मेड इन नेपाल लेखिएको छ, नेपालमै बनेको हो यो। र यो यहाँनिर गोर्खे खुकुरी राखिएको छ भने साइड साइडमा नेपालका झन्डा छन्। नेपालमा बनेको कार यहाँहरूलाई देखाउँदैछु आज म। झापाको कमल गाउँपालिकाबाट यो बिर्तामोड झापा.कमबाट यहाँहरूमा आज यो एउटा भिडियो प्रसारण गर्दैछु।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
दर्शकवृन्द नमस्कार, यतिखेर बिर्तामोड झापा.कमबाट म टिकाराम बास्तोला यहाँहरूमा आज एउटा नयाँ प्रतिभा लिएर उपस्थित भएको छु। आज म झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा छु र 6बाट एउटा 21 वर्ष युवाले घरमै बनाउनु भएको एउटा जिप कारको प्रतिभा यहाँहरूमा सम्प्रेषण गर्नको लागि म यतिखेर झापाको कमल गाउँपालिका आइपुगेको छु। र अब यस पछाडि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो उहाँले जिप कार कसरी बनाउनु भयो, के के कुराहरू चाहिँ उहाँलाई चुनौती के के थिए यो बनाइरहँदाखेरि, कति पटकसम्म सक्सेस यो बनाउन त कति पटकसम्म चाहिँ ट्राई गर्दा भनौँ, विशेष गरी परीक्षण गर्दा उहाँ सफल हुनुभयो। एकदमै तर यसले घाम पनि छेकिरहेको छ है त भाइ, मजा आएको छ दाइ, दाजुले बनाएको कारमा चढ्न मजा आइरहेको छ नि। ल एकदमै हामी एक यहाँबाट टक्क घुमाउँछौँ। यो अहिले कति गियरमा छ?
अहिले एक गियरमा छ।
एक गियरमा। अब हामी ओहो बिस्तारै गरौँ, बिस्तारै गरौँ, धानबारीतिर छिर्यो भने त बर्बाद हुन्छ त।
डराउनु पर्दैन,
ल भयो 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 भयो, अब हामी अगाडि जान्छौँ। मजाले कुद्दो रहेछ त नि।
मजाले सबै गाछको
ओहो ल है दर्शक पनि हेर्नुहोस्, यो नेपालमा बसेर बनाएका 21 वर्षका युवाले, त्यो पनि झापाको कमल गाउँपालिका वार्ड नम्बर 6बाट यो भिडियो यहाँहरूले हेर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ यहाँहरूले कमेन्ट गर्दै फेरि अझै अरू नयाँ भिडियोहरू पनि, यसमै नयाँ कुराहरू पनि आउनेछ। र अब हामी त्यहाँ जान्छौँ र विशेष कुराकानी गर्नेछौँ उहाँसँग। यो नेपालमा बसेर त्यो पनि 21 वर्षको उमेरमा यस्तो कसरी बनाउनु भयो, कति लागतमा सम्पन्न भयो, के के कुराहरू यसमा चाहिँ लागेका छन् र यो बनाइरहँदाखेरिको कठिनाइहरू के के छ, उहाँलाई राज्यले के सहयोग गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। अब हामी घुमाउँछौँ यहाँनिर। यो त मजाले कुद्दो रहेछ त फेरिका। ल हामी रोक्नु अब एकछिन होइन। ल क्यामेरा यतापट्टि ल्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। र यतिखेर चाहिँ हामी हेर्नु दर्शकबिन ठ्याक्कै घुमेर आयौँ चढेर। अहिले म झापाको कमलमा छु, कमल गाउँपालिका वार्ड नम्बर 6मा भनौँ, कमल गाउँपालिका वार्ड नम्बर 6मा छु। र 6बाट चाहिँ हाम्रो अर्जुन राजमुखी, ए सरी वार्ड नम्बर 6मा छु र 6बाट चाहिँ हाम्रो अर्जुन विश्वकर्माज्यूले बनाउनु भएको, उहाँ 21 वर्ष पुग्नु
छ विश्वकर्मा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने, कुन हिसाबले त्यसलाई मोडिफाई गर्दाखेरि चाहिँ यो तरिकाले बनिन्छ भन्ने अब जुन एउटा अनुभव पछिको चाहिँ हो कि एकैचोटि त नहुँदो रहेछ नि त कुनै पनि कुरा,
हुँदो रहेछ। भनेको केही गर्नको लागि हामीले एकपटक भएन, दोस्रो पटक भएन भने त्यसलाई छोड्ने होइन, त्यसलाई निरन्तरता दिने होइन, गर्न सकिन्छ है भन्ने एउटा उदाहरण चाहिँ तपाईँ बन्नु भएको छ अहिले।
निरन्तरता दिनै पर्छ। हजुर, अब मैले चाहिँ त्यही तरिकाले
अनि जस्तो अब अलिकति हामी गाडीको यो अगाडि इन्जिनहरू पनि थोरै अलिकति हेरौँ न त ल, किनभने यहाँनिर दर्शकबिनहरूलाई पनि एउटा जिज्ञासा होला कि यो के को इन्जिनबाट प्रयोग भइरहेछ होइन, कसरी चाहिँ बनिएको रहेछ भन्ने कुरा अलिकति थोरै बताउँदै तपाईँले जानकारी दिनु न ल।
मिल्छ हेर्न हुन्छ। यो लक्लो छ होइन, यो चाहिँ टिफिन गाडी हुन्छ नि जुन हामीले खाना खाने, त्योबाट इन्सपायर भएर मैले बनाएको।
यो लक हो है हजुर। ए यो टिपेनकारी जब स्कुल जाँदाखेरि खाना खानुहुन्थ्यो, खाजा खानुहुन्थ्यो, त्यसबाट चाहिँ तपाईँ अलिकति मोटिभेट भएर।
यसमा हजुर हो, त्यसको लगबाट त्यो यो बनाएको।
ए हजुर,
अनि यसमा मैले भनेको अब यो ट्याङ्की छ यो होइन, यसमा 6 लिटर पेट्रोल हो, यसमा 6 लिटर पेट्रोल जान्छ।
यसमा के पेट्रोलबाट हो यो? पेट्रोलबाट हजुर। ए हजुर,
अनि अब यो मेन इन्जिन भइहाल्यो होइन, रिभर्सको लागि मैले त्यहाँ सिस्टम बनाएको छु। अब यो हेडलाइटहरू भइहाल्यो, ब्याट्री छ यहाँ।
यो इन्जिन चाहिँ के को हो यो अलिकति?
यो सिबिजेड ओल्ड मोडल भन्छ क्या, पुरानो बाइकको, पुरानो मोडलको बाइकको इन्जिन छ यसमा।
ए हजुर, यसले कतिजनासम्म तान्छ?
अब यसले चाहिँ अहिले मैले चेक गर्दाखेरि चाहिँ 250देखि 300 केजी यो गाडीको वेट छोडेर 250देखि 300 केजी चाहिँ यसले मजाले तान्छ,
हजुर, भनेको 250देखि 300 केजीसम्म तान्न सक्छ यसले।
तान्न सक्छ यसले, त्यति तान्छ।
ए,
अब त्यति तान्दाखेरि चाहिँ अब यसको माइलेज पनि केही कम हुनसक्छ यो ब्याट्री सेल्फ स्टार्टको लागि।
यो ब्याट्री हो। अनि जस्तो कि यो त तपाईँले यो त एकदमै गाडीमा भए जस्तै होइन छ नि त फिटिङ, यो कसरी गर्नुभयो, यो कसरी तपाईँलाई आयो?
हजुर, सबै
बाई अगाडि केही सिक्नु भएको थियो कि?
त्यस्तो सिकेको होइन, गर्दै जाँदाखेरि नै अब आफै गर्दै गयो, अनुभव हुँदै गयो, त्यसरी नै अब एकचोटि गऱ्यो भएन, अब यो अर्कै खालको हुनुपर्ने रहेछ भन्ने भयो, फेरि अर्को गऱ्यो त्यो पनि भएन, यसमा यो तरिकाले गर्दा हुन्छ भनेर त्यही हिसाबले गरे हो।
हजुर। भनेको एकपटक नहुँदा दोस्रो पटक गर्नुभयो, तेस्रो पटक गर्नुभयो। सामानहरू चाहिँ कसरी सङ्कलन गर्नुभयो तपाईँले यो?
यो मैले धेरै सामानहरू कबाडीबाट ल्याएको छु होइन। अब कतिपय फलामहरू त अब मलाई हाम्रो अङ्कलहरूले पनि दिनुभएको छ, यस्तो सानतिनो फलामहरू भयो।
हजुर।
अनि अरू सामानहरू केही किन्ने सामानहरू अब यो चक्काहरू त अब यो किन्नु पनि पाइहाल्छ, त्यसै गरेर
यो तपाईँलाई ठ्याक्कै कति वर्ष अथवा कति महिना लाग्यो यति सम्पन्न गर्नको लागि?
यो सामान भेला पार्न चाहिँ अब बुझ्नु 4 वर्षै भयो होइन। सामान मेरो 4 वर्ष अगाडिकै सामानहरू छ यसमा सबै। अब त्यसपछि चाहिँ यो सामान सबै भेला भइसकेपछि बनाउनलाई त मलाई 2 महिनादेखि 3 महिना मात्रै लाग्यो, सबै जिरोदेखि थालेको है त्यति बेला पनि मैले।
ए हजुर, 0बाट 3 महिनामा तपाईँले सक्नुभयो बनाएर है।
हजुर, यो पुरानो मैले भत्काएको त्यो पुरानो गाडी भत्काएको भिडियोहरू मात्रै होला अहिले त होइन, त्यो सबै भत्काइसक्यो।
हजुर। यसमा अनि यो मेड इन नेपाल नाम दिनु भएको छ नि, यो नाम दिनुको कारण चाहिँ?
यो नाम दिनुको कारण चाहिँ मैले यो चाहिँ हाम्रो नेपाल सरकारलाई जागरुक गर्नको लागि चाहिँ यो नाम राखेको हो होइन। तर अब यो कुराले पनि अहिले धेरै समस्या निम्ताउँछ बाटोमा हिँड्दाखेरि पनि, यस्तो हुँदैन, यसरी पाइँदैन बनाएर चलाउन, यस्तो उस्तो कुराहरू धेरै आइहाल्छ, त्यस्तो धेरै कुरा भइरहेछ होइन।
ए हजुर। ए तपाईँलाई त्यस्तो पनि आएको छ?
यो बाटोतिर लिएर हिँड्दा पनि अब सबै मान्छेको एकै खालको सोच हुँदैन।
ए हजुर।
कतिपय मान्छेले चाहिँ भन्नुहुन्छ सरकारको ध्यान जाओस्, राम्रो काम गरिरहनु भएको छ भन्नुहुन्छ, कतिले कतिले चाहिँ यसरी चलाउन पाइँदैन, लाइसेन्स खोइ, बिलबुक खोइ, यस्तो उस्तो दर्ता गरेको छैन भनेर धेरैले भन्नुहुन्छ।
हजुर।
तर अब त्यो तरिकाले सोच्ने हो भने त कुनै पनि कुरा उत्पादनको त सम्भवै भएन नि त।
ए हजुर। यो त नमुना तपाईँले बनाउनु भएको नि त।
हजुर, यो त मैले त नमुना ट्रायलको लागि
अब यसरी नै तपाईँलाई राज्यले लगानी गर्ने हो अथवा राज्यले सहयोग गर्ने हो भने तपाईँले यस्ता गाडी त दसौँ हजारौँ निकाल्न सक्नुहुन्छ नि त, होइन?
सकिहालिन्छ नि, योभन्दा राम्रो डिजाइनमा अरू सेफ्टीको हिसाबले पनि राम्रो बनाउन सकिन्छ।
हजुर।
तर त्यसको लागि त मलाई पनि राज्यले सहयोग गर्नु पर्यो, उसले हुनेसम्म त राज्यले पनि त हेर्नु पर्यो नि त।
हजुर।
अब त्यत्तिकै बनाएको छ। अब हिजो अस्ति अब केपी ओली हाम्रो अहिले त प्रधानमन्त्री हुनुहुन्छ होइन, केपी ओली सरले पनि कुदाउनु भएको थियो गाडी,
हजुर। ए यो केपी ओली सर हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले कुदाउनु भएको?
यो कुदाउनु भएको हो गाडी,
ए उहाँले गाडी पनि कुदाउन आउँदो रहेछ?
कुदाउनु हुँदो रहेछ होइन, कुदाउनु भयो अस्ति यहीँ लखनपुर चोकमै यो पूर्व पश्चिम राजमार्गको उद्घाटन थियो नि जुन शिलान्यास हो, त्यति बेला आउनुभएको बेला मैले गाडी लगेर गएको थिएँ।
ए हजुर। ए आउनु भएको थियो? हजुर हजुर। हजुर।
उहाँले पनि यो गाडी टेस्ट ड्राइभ गर्नुभएको,
के भन्नुभयो तपाईँलाई केपी ओलीज्यूले चाहिँ?
ठिक छ म पनि केही यसको विषयमा म सोध्छु केही गर्छु भनेर फोन नम्बर लिएर जानुभएको थियो होइन। अब त्यो कुरामा चाहिँ के गर्नुहुन्छ अब त्यो त फोन त आएको छैन, गर्नु
ए हजुर। अहिलेसम्म फोन आयो कि आएन यहाँलाई? आएको छैन है। तर जे होस् तपाईँलाई केही सहयोग गर्छु भनेर तपाईँलाई चाहिँ एउटा प्रतिबद्धता उहाँले व्यक्त गरेर जानुभएको छ
व्यक्त गर्नुभएको छ, म यो विषयमा केही कुरा गर्छु भन्नुभएको छ। अब प्रधानमन्त्री जस्तो मान्छे होइन, अब केही त गर्नुहुन्छ होला नि त।
भन्ने आश छ। अहिले झन् प्रधानमन्त्री हुनुभएको छ आफ्नै क्षेत्रको, होइन?
हजुर,
आश चाहिँ धेरै राख्नु भएको छ यहाँले।
आश राखेको छ नि अब उहाँहरू नै हुन्छ सरकारमा होइन, उहाँहरूले चाहिँ यस्तो कुरालाई चाहिँ मोटिभेट गरेर थप स्तरीय तरिकाले लैजाने हो भने त नेपालमै पनि उत्पादन हुन्छ नि त।
यति सम्पन्न गर्दाखेरि होइन, यहाँले कति लगानी गर्नुभयो यसमा चाहिँ?
हजुर, मैले यो यति सम्पन्न गर्दाखेरि चाहिँ 4 लाख चाहिँ मैले पुर्याइसकेँ यो बनाउँदाखेरि होइन। अब 4 लाख नलाग्न पनि सक्थ्यो होला, अब कतिपय कुराहरू त मैले परीक्षणको लागि पनि खर्च गरेँ त्यसमा होइन।
ए हजुर।
अब सामान किन्दै ल्याउँदाखेरि त्यो सामान ठ्याक्कै नमिल्न पनि सक्छ क्या, अब त्यो भएन भने त त्यो त्यसमा त पैसा त खेर गयो नि त। त्यसरी गर्दाखेरि पनि मेरो 4 लाख पैसा चाहिँ सकियो यसमा।
लगभग 4 लाख सक्नुभयो होइन?
4 लाख सकियो। अब फेरि
अब योजना के छ नयाँ बनाउने अथवा अरू अन्य केही कतैबाट सहयोग आए अथवा चाहिँ सरकारले स्थानीय तहले होइन, विशेष गरी चाहिँ स्थानीय निकायहरूले सहयोग गरिदिने हुँदाखेरि तपाईँको रुचि हुन्छ नि त एउटा, अब मलाई यतिसम्म आए यो चिज गर्न सक्छु होला भन्ने।
हजुर त्यस्तो हुँदा चाहिँ हो, त्यस्तो सहयोग हुँदा चाहिँ म चाहिँ जुन कृषि क्षेत्रमा प्रयोग हुने जति पनि अब सामानहरू हुन्छन् नि, औजारहरू भयो होइन, अरू कुराहरू हो, त्यस्तो कुरा चाहिँ म मेन चाहिँ कृषिलाई फोकस गरेर, कृषकहरूलाई फोकस गरेर चाहिँ कृषकलाई सहयोग हुने जुन सरल यन्त्र जस्तै तरिकाका सामानहरू भए होइन, मकै छडाउने मेसिन,
हजुर। जस्तै अब नेपालमा अहिले धान रोप्ने मिसिनहरू आएका छन् होइन, मकै कुटाउने मिसिन आएको छ।
त्यो मेनुअल खालको धान, अब धान रोप्ने भयो, धान काट्ने भयो होइन, मकै छडाउने मेसिनहरू भए, मकै गोड्ने, यस्तो रोप्नेहरू, यस्तो यस्तो कुराहरूमा चाहिँ विशेष फोकस गर्न खोजिरहेको छु मैले। अब त्यसलाई त्यस्तो गर्न पनि अब मैले पनि डाइरेक्ट एक्लै गर्न सक्दिनँ, किनकि अब आर्थिककै कुरा हुन्छ जेमा पनि होइन।
हजुर हजुर
मैले एउटा मकै छडाउने मेसिन त बनाएको छु घरमा, त्यो पनि एकदम कारिगर नै छ क्या, त्यसले राम्रै काम गर्छ होइन।
हजुर।
अब मैले चाहिँ अब अस्ति पनि चेक गरेँ। एउटा मकै छडाउनलाई तपाईँको 1 सेकेन्ड हो क्या, 1 सेकेन्ड 2 सेकेन्ड, 1 सेकेन्ड 2 सेकेन्ड एक गोगा मकै छडाउनलाई लाग्छ।
एक सेकेन्डमा है।
अब त्योभन्दा छिटो पनि हुनसक्छ अथवा त्यसलाई अलि मोडिफाई गरेर अलि राम्रो डिजाइनमा पनि ल्याउन सकिन्छ। त्यो गर्दाखेरि हुन्छ। मैले अब त्यो चाहिँ ट्रायलकै रूपमा बनाएँ, तर पनि मलाई चाहिँ मजाले काम गर्छ त्यसले। हाम्रो घर परिवार, हाम्रो गाउँ वरिपरिलाई चाहिँ त्यसले राम्रो काम गरिरहेछ त्यसले।
त्यस्तै जे होस् अहिले काम गरिरहेको छ। के छ अरू नयाँ थप कुराहरू? अब कुराकानीको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ होइन। यहाँको यो प्रतिभा जुन सबैमाझ अझै नहेर्नुहुने दर्शकहरूको लागि चाहिँ पुर्याइदिउँ र राज्यलाई पनि एउटा ध्यान आकर्षण गरौँ भन्ने उद्देश्यले यहाँहरूको लागि हामीले भिडियो सम्प्रेषण गर्दैछौँ होइन।
हजुर,
बिर्तामोड झापा.कमबाट चाहिँ के छ अन्तिममा जाँदा जाँदै केही कुराहरू भन्न चाहनुहुन्छ?
म त मेन त अब हाम्रो प्रदेश सरकार भयो होइन, र हाम्रो अब नेपालकै सरकारलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यस्तो कुराहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ फोकस गरोस् क्या। मेन कुरा चाहिँ अरूभन्दा पनि फोकस गरेर यस्तो प्रतिभालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
हजुर।
अब म मात्रै होइन, अरू धेरैलाई सबैलाई चाहिँ यो तरिकाले संरक्षण गरेर चाहिँ उनीहरूलाई उनीहरूको काम अनुसारको अब तालिम दिएर हुन्छ कि, त्यस्तो अनुसारको ज्ञान पढाइदिएर हुन्छ कि, अथवा उनीहरूलाई त्यस्तो क्षेत्रमै काम लगाएर हुन्छ कि, त्यो तरिकाले पनि नेपाल सरकारले सहयोग गरोस् भन्न चाहन्छु म।
हजुर।
अब अरू सम्पूर्ण हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ अब यो बाटोमा कुदाउँदा पनि यसलाई चाहिँ एकदम सकारात्मक सोचले हेरिदिनु होला। यस्तो पाइँदैन, यस्तो हुँदैन भन्दा पनि यस्तो कुरालाई चाहिँ प्रोत्साहन गरिदिनु भयो भने मलाई पनि अझ अरू हौसला मिल्न सक्थ्यो होइन।
उत्प्रेरणा हुन्छ होइन।
हजुर, अरू हौसला मिलेर अरू कुरा गर्दा पनि यस्तो गर्दा चाहिँ राम्रो हुने रहेछ, मलाई सबैले राम्रै भन्दै हुनुहुन्छ भन्ने खालको तरिकाले चाहिँ हेरिदिनु भयो भने अरू कुरा पनि नयाँ कुरामा पनि मलाई बनाउनलाई रुचि जाग्छ।
हजुर।
अब तपाईँहरूले यस्तो कुरालाई नै अहिले चाहिँ अब एकदम नकारात्मक सोचले हेरिदिनु भयो भने यस्तो गर्नु ठिक रहेनछ, नेपालमा यस्तो लागि बाटै रहेनछ, ठाउँ नै रहेनछ भन्ने कुरा हाम्रो पनि दिमागमा पस्न सक्छ होइन। त्यो तरिकाले सोचिदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर।
म यही भन्न चाहन्छु।
हुन्छ ल, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
अब यहाँको कुरा राज्यले, स्थानीय सरकारले कतिको सुन्नुहुन्छ त्यो त भाग्यको कुरा हो होइन।
हजुर,
ल हामी अब बिदा लिन्छौँ। हस् त, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद सर।